नमस्कार दर्शकवृन्द, कर्कट राशिवाला व्यक्तिहरूको लागि फागुन महिना के छ, कस्तो छ? राजनीतिक, सामाजिक क्षेत्र, व्यापार व्यवसाय, देश विदेश, दाम्पत्य, पारिवारिक जीवन, पेसा, आर्थिक, प्रेम, स्वास्थ्य र छात्र छात्रा र अन्य उपायहरू लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक, कर्कट राशिका लागि अष्टम भाव दर्शकवृन्द कुम्भमा 5 ग्रहको दुर्लभ र खतरनाक युक्ति बनेको छ। अष्टम भाव आयु, मृत्यु, सङ्कट र आकस्मिकताको घरको रूपमा मानिने भएको हुनाले कतै कतै यो महिना कर्कट राशिवाला व्यक्तिहरूले सावधानी नै बरत्नुपर्नेछ, जस्तै राजनीतिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा, आर्थिक क्षेत्रमा। तसर्थ अष्टम भावमा सूर्य, मङ्गल र राहुको युक्तिले साझेदारी काममा भने धोका, सरकारी कारवाही र ठुलो जरिमानाको सङ्केत गर्छ। नयाँ लगानीको लागि भने समय बिल्कुल अनुपयुक्त रहेको छ, नगर्नुहोस्। तर जो व्यक्ति अनुसन्धान जस्तै ज्योतिषीय अर्थात् गुप्तचरी या खनिज तत्त्वहरूको लागि गर्ने हो भने चाहिँ दर्शकवृन्द यसले केही सफलताहरू दिन सक्ने अवस्थाहरू रहेको छ। यसमा कर्कट राशिको लागि आर्थिक अवस्था भने आकस्मिक धन हानिको योग प्रबल रहन सक्नेछ। जस्तै गभर्मेन्ट हिसाबबाट ट्याक्स भयो, गभर्मेन्ट हिसाबबाट भने ट्याक्स या अन्य ऋणको समस्याहरूलाई सताउन सक्नेछ। कसैलाई सापट्टि दिएका पैसाहरू नफर्कने योगहरू रहन्छ। 18 गतेपछि शुक्र नवम भावमा उच्च हुँदा भाग्यले केही राहत दिन सक्नेछ। आर्थिक अवस्था भने केही सकारात्मक बन्ने अवस्था देखिन्छ। राजनीतिक, सामाजिक क्षेत्रमा भने सकारात्मक पक्षहरू रहनेछ। दाम्पत्य पारिवारिक जीवनमा भने सप्तमेश शनि, मङ्गलको दृष्टि र अष्टम भावको प्रभावले दाम्पत्य जीवनमा केही सङ्कटता आउन सक्नेछ। ससुराली पक्षहरूमा भने सम्बन्ध बिग्रिन सक्नेछ। बाणीमा कठोरता आउने हुनाले प्रेम सम्बन्धमा केही अलि अप्ठ्यारा पक्ष रहन सक्नेछन्। आम जनमानसमा पनि केही सद्भावहरू खलबलिन सक्ने अवस्था रहेको छ। स्वास्थ्यको दृष्टिकोणले यो महिना अत्यन्तै संवेदनशील छ। पाइल्स या फिस्टुला या गुप्ताङ्ग सम्बन्धी रोगहरूमा यहाँले सावधानी बरत्न पर्नेछ। छात्र छात्राहरूको लागि भने यो एकदमै बढी महिना गहिरो र चिन्तनको महिनाको रूपमा रहेको छ। तर अनुसन्धानमूलक विद्यार्थीहरूको लागि भने यसमा केही नयाँ अनुसन्धान योग बन्न सक्नेछन्। साम्ब सदा शिवजीको आराधना गर्दै महामृत्युञ्जय मन्त्रलाई दैनिक एक माला अर्थात् 108 पटक तपाईँले जप गर्नुहोस्। शनिबार कालो तिल या फलाम दान गर्नुहोस्। कुकुरलाई नियमित रूपमा तपाईँले यो महिनाभरि खुवाउनुहोस्। कर्कट राशिको लागि यो महिना सुखद बनेर आउने छ।